And my fears swell up like the ocean. It feels like I could drown in my tears. Everything's overflowing. Scared that I won't get it right, get it right. My nerves are working overtime, overtime. Tell myself to calm down and breathe. Step out of the shadows, into the fire. Don't be afraid to go out on the wire. Live in the moment, turn it up louder. This is what you're made for. You just gotta be fearless. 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 Fearless. Once I get in and I put it in drive, ain't no more stopping me, don't even try. Controlling the chaos, controlling the vibe. Yeah. You miss all the shots that you don't take. You'll never be heard if you don't say. Just gotta get out your own way.
ठाउँ चाहिँ राम्रो छ, आउनु होला, जे होस् त्यही भन्न चाहन्छु। Bye bye.
Step out of the shadows, into the fire. Don't be afraid to go.
So hello everyone, welcome back to my YouTube channel, it's me Amit Karki. फेरि पनि आइसकेको छु एउटा नयाँ भ्लगको साथमा। अनि राइट now हामी चाहिँ अहिले डिकुरे भन्ने ठाउँमा छौँ। यो चाहिँ लिखु नगरपालिका हो कि गाउँपालिका हो, सो नुवाकोट भनौँ न। अनि आजको यात्रा हाम्रो बाल्चे भेडा फार्म, अब के भनेर चिन्नुहुन्छ त्यस्तै त्यस्तै भएर चिन्ने हो खास गरी त्यहाँ। अनि आज चाहिँ फाइनल्ली 2 वर्षको प्लानिङ हो त्यहाँ जाने, के हुन्छ के हुन्छ मिल्दै मिलेन, लास्टमा आज चाहिँ जसरी भए पनि जानुपर्छ भनेर आजको राइडमा हामी त्यही ग्रुपै छौँ, लगभग 4जना 7जना छौँ। सो अहिले एकछिनमा इन्ट्रोडक्स गरिहाल्छु। अनि त्यही भएर चाहिँ अब घरबाट चाहिँ लगभग 3:30 बजे हिँडेको थिएँ होला म। अनि त्यहाँ यसो भेला हुँदाखेरि 4:30 जति भएको थियो सुकेधाराबाट हिँड्दाखेरि। अनि त्यस्तै त्यस्तै गर्दै हामी अहिले यहाँ डिकुरे भन्ने ठाउँमा आइसकेको छौँ। अनि अँध्यारो थियो नि त, अनि अलिकति अलिक परै गएर उज्यालै भएर भ्लग स्टार्ट गरौँ भनेर यहाँ आएको। सो अहिले अब यहाँ सबैलाई देखाउँछौँ। अनि बाटो त खासै अब यो भाङ्गे झर्ना जाने बाटै हो यो। अनि योभन्दा बाटो चाहिँ योभन्दा अगाडिको भ्लगमै, योभन्दा अगाडि भन्दा नि 1 वर्ष अगाडिको भ्लगमा हेर्दा हुन्छ। अनि कन्फ्युज हुने बाटोतिर चाहिँ म देखाउँछु। सो त्यही हो गाइस। ल ल हामी चाहिँ अहिले यहाँ खाजा खान ओर्लिएका छौँ होइन, ढोका भएर अलिकति अगाडि आएर बस्यौँ। सो ल ओ रोक्सिङ, हाम्रो रोक्सिङ ढोका भएर हाम्रो विवेक होइन। अनि यहाँ हाम्रो दुईजना मेम्बरहरू चाहिँ नयाँ छन् है, अस्मिता र सारिका होइन त। र अनि यहाँ अर्को सम्झना छ हुन्छ, अनि यहाँ लास्ट वान अभिषेक। सो ल आज 7जनाको राइड हाम्रो भाल्चेसम्म। सो ल अब यस्तै यस्तै हुँदैछ। अब यहाँ खाजा के के पाइन्छ खाइन्छ, अनि त्यहाँबाट फेरि रफ्तारमा लागिन्छ। हामी चाहिँ अहिले टक्क पारामा डिकुरेबाट अगाडि लागिसक्यौँ। सो केटाकेटीहरू सबै अगाडि गइसके, म लास्ट लास्टमा छु होइन। अनि त्यही हो गाइस, ल अहिले लगभग 7 बजेर 10-12 मिनट गयो होला। अनि अब यहाँबाट चाहिँ हाम्रो रफ्तारमा जान्छौँ। अनि त्यही हो, भाङ्गे झर्नाको बाटो हो। हामी भाङ्गे झर्ना चाहिँ अब सिधा जाँदा अलिकति थोरै लेफ्ट साइड झर्नुपर्ने छ, मैले यसो भ्लग हेरेको थिएँ, त्यो सम्म चाहिँ लगभग अब हामी भेट हुँदैनौँ। अनि त्यही कन्फ्युज हुने ठाउँमा चाहिँ तपाईँहरूलाई म देखाइहाल्छु। सो हेर्दै गर्नु होला होइन।
Bend like a willow, bend like a willow, Godzilla.
पानीले डिस्टर्ब गरिसकेको अवस्था। सो पानी पर्न सुरु गरिसकेको छ। अनि अब अफरोड त बाँकी नै छ, सुरु नै भएको छैन, यहीँबाट पानीले डिस्टर्ब हानिसक्यो हामीलाई। त्यही पनि हामी अघि बढ्दैछौँ। अब के कसो हुन्छ सो अपडेट तपाईँहरूलाई दिँदै गर्छौँ। योभन्दा अगाडिको भ्लग पनि अब मन्जिलसम्म पुग्न सकेन, सक्सेसफुल भएको थिएन। यसपालि चाहिँ सक्नु गर्नै पर्छ भन्ने तरिकाले पानी पर्छ जस्तो त लागेको थियो, अगाडिबाटै हामीले वेदर त हेरेको थियौँ।
त्यही पनि अब गइदिउँ न, सबैको छुट्टी यही शनिबार मिल्छ भनेर अनि शनिबारै अब फिक्स भएर हामी लागेको हो। खास गरी पानीले हल्का यतैतिर डिस्टर्ब हानिसकेको छ, माथि पुग्दा के हुन्छ कसो हुन्छ त्यो चाहिँ अब माथि नै थाहा हुन्छ होइन। सो ल यस्तै यस्तै हुँदैछ। अनि मैले धेरै भिडियो बनाएको छैन, अनि यहाँसम्म त कन्फ्युज हुँदैन क्या। हाम्रो मैलुङ झर्ना, भाङ्गे झर्ना जाने बाटै हो क्या यो चाहिँ। सो ल थोरै अगाडि आइसकेँ, यहाँ दुईवटा बाटो हुन्छ, तल्लो तल्लो तल्लो। सो यो मैलुङ झर्ना जाने पनि तल्लै बाटो हो, तल्लै जानुपर्ने हुन्छ हामी, तलै हो तल्लो। सो यहाँ कन्फ्युज हुनसक्छ है, तर तपाईँलाई यो भाङ्गे झर्ना आउने मान्छेलाई चाहिँ फेरि कन्फ्युज हुँदैन। सुरुचोटि आउँदा चाहिँ यहाँ कन्फ्युज हुन्छ। हामी पनि अस्ति पोहोर त यस्तै भएको थियौँ, किनकि बाटो यो सानो छ त्यो ठुलो छ क्या, त्यो हाइवे हो नि त, अनि यहाँ छुट्टिनु पर्ने हुन्छ। सो ल अब यहाँबाट तलतिर फेरि थोरै छुट्टिने ठाउँ छ, त्यहाँ पनि तपाईँहरूलाई म देखाइहाल्छु। अनि त्यहाँबाट चाहिँ नयाँ बाटो सुरु हुन्छ हाम्रो। हाम्रो झोलुङ्गे पुल तरेर जानुपर्ने हुन्छ हाम्रो भाल्चे जानलाई चाहिँ होइन। सो ल नजिकै छ उहाँ परतिर, थोरै परतिरबाट हामी तल झर्नुपर्ने हुन्छ। यहाँ सोलर प्यानल छ त त्यो अगाडिपट्टिको हो, त्यहाँबाट त्यो हो क्या। सो अब यो ठाउँबाट टक्क पारामा यहाँ चाहिँ यो कैदलेटारबाट यहाँबाट यता यता हो यता, होइन बाटै यही हो, यो किस्पाङ गाउँपालिका जाने यही बाटो नि, यही हो। यो त उता भाङ्गे झर्ना जान्छ, भाङ्गे झर्ना। यहाँबाट तल हो क्या यो हो, यो खोला तर्नुपर्ने हो क्या। सो ल यहाँ कन्फ्युज हुनसक्छ है मान्छेहरू, यहाँ सानो बाटो छ अनि यही बाटो झर्नुपर्ने हुन्छ हामी। ल यसो हेर्दा बाटै होइन जस्तो देखिन्छ, तर अब यही हो बाटो। सो ल यो बाटो हामी लागिसक्यौँ। यहाँ चाहिँ मेन कन्फ्युज हुने भनेको यहाँ हो है। सो भाङ्गे झर्ना चाहिँ सिधै जाने हो हामी बाटै बाटो, अनि हामी अब किस्पाङ गाउँपालिका जाँदा चाहिँ ट्याक्कसँगले यो बाटो जानुपर्ने हुन्छ। सो यहाँ झोलुङ्गे पुल तरेर चट्टपारामा, यहाँ चाहिँ अब गाडी पनि आउँदैन, ट्याक्कसँगले बाइक स्कुटरहरू मात्रै हो जाने। ए ल सरर है, फर्स्ट है म फर्स्टचोटि हो यो झोलुङ्गे पुलमा बाइक पछाडि बसेर त हिँड्यो, तर आफूले चलाउँदा चाहिँ फर्स्ट एक्सपिरियन्स भनौँ न होइन। अगाडिबाट पनि देखिरह होला तपाईँको होइन, ट्याक्क सिनेमेटिक आइरहेछ। सो ल ल ल यो चेपचाप गल्ली गल्ली हिँडे जस्तो हुन्छ यहाँ चाहिँ, बाटै होइन जस्तो देखिन्छ, तर बाटो चाहिँ यही हो, कन्फ्युज नहुनु होला टक्क पारामा। अब यहाँ मेन बाटो भेटिहालिन्छ क्या। यो बाटो पनि उताबाट त आउँथ्यो होला खास गरी, यो बाटै छ क्या यहाँ चाहिँ पिच बाटो नै, तर अब सबैले यही बाटो देखिरहेको हुन्छ, यही बाटो त जानु पऱ्यो। हेर्नु नि त, अनि खासै बाटो जस्तो देखिँदैन नि त, मान्छे फर्किन्छ यो नयाँ एकचोटि नहेरिआएको थियो भने त क्या। सो ल यो बाटो ठोकिने हो खास गरी, यता हो। सो ल यहाँबाट चाहिँ हामी सरर जानुपर्ने हुन्छ। सो ल किस्पाङ गाउँपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु, स्वागत छ भनौँ न होइन। सो ल एन्ट्री भयो। अहिले चाहिँ हाम्रो टाइम भनेको 8:20 गएको छ। सो यहाँ पनि दुईवटा बाटो छ, ट्याक्क यो गेटबाट थोरै अगाडि। सो सिधै सिधै हिँड्नु होला, टक्क यो यतापट्टि त्यही नहिँड्नु होला। ल यहाँ थोरै अगाडि आइसक्यो, दुईवटा बाटो छ, यहाँ पनि लेफ्टै हो, लेफ्ट यता ठुलो बाटो होइन। यहाँ पनि कन्फ्युजन हुन्छ है, यहाँ केटाहरू कन्फ्युजन भइसकेका थिए, मलाई हेर्छन्, म भ्लग यसो हल्का हेरेर आएको हो, काम त लागेको जे होस्। सो त्यो गेटबाट थोरै अगाडि लेफ्ट होइन सिधै आउने, अलिक अगाडिबाट चाहिँ फेरि लेफ्ट आउने। कहाँ अफरोड टाइप छ, यहाँ पनि यता लेफ्टै लाग्नुपर्ने हुन्छ है। सो उता पनि बाटो छ, मेन बाटो भनौँ न, ठुलो बाटो। उफ्राएर बिजोक बनाइसक्यो। तरिका यति त अफरोड, यहाँ त केही छैन, माथि कस्तो होला, त्यही माथि पानी पऱ्यो कि यत्तिकै पानी भएर स्टप गरेको थियो भने त ठिकै हुन्थ्यो, किनकि धुलो मात्रै भिज्थ्यो। अब ठुलो माथि माथि त ठुलो पानी परेको थियो भने त केही देखिँदैन त। ओपी हो, एक तरिकाले मजै आइरहेछ आउन चाहिँ होइन। अनि यस्तो तरिकाले हिँडेको छैन नि त। आम्मामा पुरै यो सल्लै सल्लाहको रुखमा बादल वरिपरि होइन, अनि लाइट रेन, अनि यतिको पानीले केही डिस्टर्ब पनि गर्दैन। सो अफरोड चाहिँ अब सुरु भयो। ल है त, यहाँ दुईवटा बाटो थियो, यता पनि सिधै हिँड्यो होइन, लेफ्ट भनौँ न, लेफ्ट भन्दा पनि भयो सिधै भन्दा पनि भयो, राइट चाहिँ नजानु होला। त्यो टकपारामा अहिले किस्पाङ गाउँपालिकाको ठ्याक्क त्यो गाउँ जस्तो छ, दोकानहरू पनि रहेछ यसै। त्यो कटेर अलिकति माथि आएको छौँ। अनि यहाँबाट त्यो अफरोड प्लस अनि यो पानी परेर हल्का हिलो हिलो भएको रहेछ। अनि हल्का अब स्कुटर बाइकहरूलाई पनि रेस्ट दिनुपर्ने अवस्था आयो, किनकि हल्का ताते जस्तो फिल भयो। अनि त्यो अनुसारले पिकअप पनि लिँदैन नि त, अनि हल्का चिप्ली पनि रहेको थियो, त्यही भएर एकछिन यहाँ रेस्ट गरिरहेको छौँ। अनि यहाँबाट अब लगभग 5-6 किलोमिटर रहेछ अफरोड, फुल्ली अफरोड हो। त्यस्तै हुँदैछ हाम्रो यात्रा होइन।
धेरै बोल्दा नि नबोल्ने होइन,
ठिक छ नि, बाइक त उडाइरहेको छस् नि होइन, ड्याङ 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 होइन।
उडिरहेछ। ट्राई गरौँ त टेस्ट।
ल है, यतिको जमघट हुँदैछ हाम्रो चाहिँ।
धन्यवाद।
सो ल यस्तै यस्तै हुँदैछ।
के कुरा गरेको, गाडीको लाइसेन्स छ।
अब यहाँ एकछिन बस्छौँ, अनि यहाँबाट माथि किस्पाङ पोखरीमा भेट हुनुपर्ने हुन्छ हामी।
यस्तो डेन्जर छ बाटो। अनि
पोखरी त आइपुगिसकेको छौँ। सो स्कुटर बाइकहरू यहीँ राखेको छौँ, अनि केटाहरू अगाडि गइसकेको छन्, केटाकेटीहरू। अनि पानी चाहिँ अहिले यहाँ सुकेकै जस्तो देखिरहेको छु मैले, किन हो होइन। यहाँ त अब एकदम पौडी खेलिरहेको आउँछन् मान्छेहरू, भिडियोमा त एकदम दामी देखेको थिएँ, यो हो कि अर्को हो भन्ने नै कन्फ्युज भयो क्या म त अहिले यसो हेर्दा त। सो ल पोखरी चाहिँ यही हो, अहिले चाहिँ पानीको अवस्था यस्तो रहेछ। सो यस्तै छ, दिन पनि हल्का अलिकति धोका दिइरहेको छ हामीलाई दिनले। माथि पुग्दा अलिक 2-3 घन्टा बस्दाखेरि खुल्छ कि भन्ने अवस्थामा छौँ हामी। के छ कस्तो छ, कस्तो हुँदैछ त होइन?
ठिकै छ, बाटो अलिअलि अप्ठ्यारो हो, अरू त ठिकै छ।
ठिक छ नि, बाटो पनि ठिकै हो अहिलेसम्म त त्यस्तो not bad.
अहिलेसम्म ठिकै हो। अलि पानी परेको भए चाहिँ हिलो हिलो हुन्थ्यो, अनि चाहिँ गाह्रो पर्थ्यो, अहिले त केही छैन।
अहिले अब यहाँभन्दा माथि चाहिँ के छ त्यो चाहिँ अब एकछिनमा थाहा हुन्छ। सो अब यहाँ हल्का सिनेमेटिक हेरौँ, अरू कुरा यस्तै हो होइन।
Turn it up, don't turn it off. Turn me round, put me in my place. From there, I can see it all. So beautiful. The world is turning fast. Got too many plans, but your eyes found mine.
लगभग 45 मिनट जति बसिसक्यौँ। अनि अहिले चाहिँ वेदर खुलिसकेको छ, देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। सो यहाँ पनि अघि त पुरै तलै तलै थियो, अहिले चाहिँ एकदम ब्युटिफुल भइसकेको छ होइन। अनि अब यहाँ हाम्रो हल्का भिडियो टिकटक के के बनाइयो, जे होस् रमाइलो भयो। वेदर पनि खुलिसकेको छ। अब यहाँबाट हामी लाग्छौँ, यहाँबाट धेरै टाढो पनि छैन, लगभग 10-15 मिनटमा होला सायद होइन। सो अब जानुपर्छ।
त्यस्तै हो, 10-15 मिनटमा पुगिन्छ।
ल
झरनामा पुगिन्छ होइन अब यहाँबाट? कि कहाँ हो झरना भनेको?
झरना त बाटोमा छ सानो, तर पानी अब कतिको छ अब let's see, अब बाटोमा जाँदा जाँदै थाहा हुन्छ त्यो कुरा चाहिँ। अलिअलि यसो होला धारा जस्तो होला त्यहाँ चाहिँ। अलिकति परतिर चाहिँ झरना राम्रो छ, अलि त्यहाँ डाँडामा गइसक्यो अनि त्यहाँबाट परतिर पनि जानुपर्ने हुन्छ अलिक पछि। सो ल अहिलेको लागि यति। सो ल अब यहाँबाट हामी माथि जानुपर्ने हुन्छ, रोडै रोड। ल है त लाग्यो है लाग्यो। यतातिर त बाटो फेरि राम्रो छ है। अघि पानी परेर अलिक तलतिर चाहिँ हिलो हिलो थियो, त्यो त मैले अगाडि हल्का देखाइहालेँ, पुरै त देखाउन पाइएन किनकि अब मेन ठाउँ त जानै बाँकी छ हामी होइन। अनि यहाँ लगभग 1 घन्टै भनौँ न, 1 घन्टै बसियो। वेदर पनि खुलो, अब हामी ट्याक्क वेदर खुलिसकेको छ, मन पनि खुल्यो क्या। यहाँ हल्का पानी चाहिँ रहन्छ, पानी भएको थियो भने त अझ बवाल हुन्थ्यो, त्यही पनि केही छैन। जम जम जम, ल ल ल ल, वडा नम्बर 1 भाल्चे नुवाकोटमा इन्ट्री भइसकेको छ हाम्रो। सो यहाँबाट त एकदम नयाँ नयाँ नै पिच रहेछ क्या हो, भर्खर भर्खरै बनाएको भन्दा नि लगभग अलिअलि भएको रहेछ, राम्रै छ जे होस् पिच होइन। सो ल यो एरियादेखि हामी माथि जाँदैछौँ, केटाहरू गइसकेका छन्। यहाँ मेरो हल्का गोप्रो समस्या आयो, स्टार्ट नै भएन। अब यहाँबाट हामी माथि जान्छौँ। सो ल हामीले स्कुटर बाइकहरू यहाँ पार्किङ गऱ्यौँ। अब यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ यो माथि यतातिर। सो ल हामी अब हिँडिसकेका छौँ, हाम्रो ग्याङहरू अगाडि गइसके। टक्क पारेर आज त जमघट ठुलै छ है, ठुलै छ, 6जना। सो ल अब माथि जाने, अनि त्यहाँ गइसके त बबाल भइहाल्छ। वेदर पनि खुलिसकेको छ, यत्तिको खुलेकै हो, हल्का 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 अलिअलि छ त त्यसलाई त मिलाउन सकिहालिन्छ। अनि बाइकहरू त यहीँ राख्नुपर्ने रहेछ, यहाँभन्दा उता गयो भने चाहिँ पछि यहाँ गेट लगाइदिनु हुँदो रहेछ, अनि गेट लगाइसके चाहिँ अलिक समस्या हुँदो रहेछ, त्यही भएर यहाँ ट्याक्कसँगले राख्ने अनि मस्तसँगले आउने।
सबै त्यो क्लाउडमा अहिले सिफ्ट भइरहेछ अरे क्या।
सो ल
There's a record spinning in my mind with scratches on the B-side. You're a record spinning.
ल हाम्रो चाहिँ यहाँ टाढो टक्क यहाँ बस्ने हल्का, अनि खाजापानी किनेको छ बाटोमा, अनि त्यही खाने कार्यक्रम अब हुँदैछ। सुरुमा पेट पूजा गर्नुपर्ने हुन्छ, अनि त्यहाँबाट चाहिँ हल्का अरू चलपल दिनुपर्ने हुन्छ। सिनेमेटिक सर्टहरू पनि आउँछ। ल खाजापानी यस्तो छ है यहाँनिर चाहिँ। सो हाम्रो साथी पनि आइसकेको छ अर्को।
यता ल ल आकाशतिर हेर्न।
सो ल ए जाऊ यहाँ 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 आइज, ऊ यहाँ यो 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 हो त्यो खा। यहाँ हाम्रो स्पोर्ट यहाँ रेडी भइसकेको छ, यहाँ चटपटे।
ए रेडी म। होइन, यो यताबाट दुलो परेछ। ए।
ओए पल्किस भजिया। ल यतिको भ्यू हेर्दै यति खाना चाहिँ डिजर्भ गरिन्छ है।
ओए त्यो ब्याग लिएर कुरमा सबै हाल्ने हो, मोल्ने कि नमोल्ने?
ढालिदिउँ ढालिदिउँ।
त्यतिको दुःख लिएर यतिको ठाउँमा आउनु त मजै हुन्छ नि त।
हालिदिउँ डालिदिउँ भरे उचाल्न कहाँ राखिरहेको?
भाल्चे।
ए
सो गाइस हामी अहिले भेडा फार्ममै छौँ, अनि अहिले चाहिँ 4 बजिसकेको छ, ए 4 अरे 2 बजिसकेको छ।
एउटा हाल्नु न, के गर्छ?
अनि यहाँ भेडा फार्ममा भेडा चाहिँ बल्ल बल्ल यहाँ माथि देखिरहेको छु, अन्त चाहिँ सिनेमेटिकमा देखाउँछु तपाईँहरूलाई, बल्ल बल्ल देखेको। अब यहाँबाट जुम गर्नुपर्ने हुन्छ, 5मा जुम गरेर मात्रै भ्याइन्छ। अनि त्यही गाइस, अनि यहाँबाट हामी तल वाटरफल छ जस्तो भिडियोमा देखेको थियौँ, त्यतातिर खोज्न जान्छौँ यो बाटै बाटो। त्यो चाहिँ अब तपाईँलाई मोटो भ्लगमा बाटो देखाइहाल्छु होइन। सो अरू यस्तै भयो, भिडियो सिडियो राम्रो खिचेका छौँ। सो बिस्तारै अपडेट भइहाल्छ तपाईँहरूको माझमा। सो ल अझै पनि दिइरहेछन्। तब हाम्रो ग्रुप चाहिँ अब जाँदैछौँ। जे होस् ठाउँ राम्रै छैन त केटा हो, यतिको राम्रै हो, यतिको मिहिनेत गरेको हो ठाउँ।
खतरा छ,
अहिले चाहिँ मान्छेको क्राउड पनि अलिकति राम्रै छ, यता पनि राम्रै छ, यता यतातिर पनि राम्रै छ। सो यहाँ लगभग 11-12 बजेभित्र आउँदा चाहिँ मान्छेहरू त्यही अलिक एक दुई ग्रुप हुन्छ अनि राम्रो ठाउँ पाइन्छ। अनि अब अहिले 1 बजे 2 बजे त मान्छेहरू धेरै आउन थाल्नु हुँदो रहेछ। अलिकति अगाडि नै आयो भने चाहिँ राम्रो भ्यूहरू पनि क्याप्चर गर्न पाउनुहुन्छ तपाईँहरूले। त्यही गाइज ल अब हामी यहाँ फर्किँदैछौँ, अब तल स्कुटर भएको ठाउँमा जान्छौँ अनि त्यहाँबाट मोटो भ्लगमा जोइन हुनुपर्छ। अनि वाटरफल जाने बाटो त्यता रमाइलो गर्नुपर्छ अनि बिस्तारै केटिएमतिर हाँकिनुपर्ने हुन्छ। सो ल गाइज हामी चाहिँ अब यहाँबाट लागिसकेको छौँ झरनातर्फ। अब झरना देखिन्छ देखिँदैन त्यो चाहिँ 100% स्योर छैनौँ हामी। अब खोज्दै जाउँ परसम्म कहाँ छ के छ होइन, अनि त्यही अनुसारले हेरौँला। बाटो चाहिँ अब यो ग्राभेलमा चढाउनुभन्दा साइडबाटै लग्दा चाहिँ अलिकति सजिलो, सजिलो खोज्दा फेरि अलिकति टिप्ल्यो भने फेरि उता काल्नातिर पुगिन्छ कि। सो हामीले यहाँको भाइरल रुख पनि अलिकति देखिनौँ, किनकि त्यो चाहिँ यो बाटो जानुपर्ने हुन्छ, अलिकति अफरोड छ एक्सट्रिम। बाइकहरू त लडाएको देखिरहेको थिएँ मैले, अब स्कुटर त अलिकति वान जान त गइन्थ्यो होला, केटाहरू फेरि यता आएछन् कि, त्यही भएर हामी त्यता गएनौँ। सो यहाँबाट अब हामी राइट लाग्नुपर्ने हुन्छ झरनातर्फ चाहिँ, केटिएम जान चाहिँ लेफ्ट लाग्ने हो। सो ल बाटो चाहिँ फेरि एकदम बवाल छ कि, लभली छ। भर्खर भर्खर पिच गरेको रहेछ कि, भर्खरै भन्दा पनि पहिले नै गरेको होला, खासै गाडी कुद्दैन होला, त्यही भएर राम्रै रहेछ क्या जे होस् पिच। अनि यताको सिनहरू पनि बवाल देखिने क्या। अनि यत्तिको यही यस्तै बाटो केटिएमसम्म हुने भए त क्या मजा हुन्थ्यो, तर त्यस्तै हो, हल्का अफरोड त चाहिन्छ, अलिकति एडभेन्चर त हुनैपर्छ होइन, एक्सट्रिम टाइपको लाइफमा होइन। सो ल दुईजना केटाहरू चाहिँ अगाडि, दुईवटा स्कुटर र बाइक अगाडि छ, अनि यहाँ रोक्सिङ अनि म यता। सो हामी पिच बाटो पनि सकेर अफरोड आइसकेको छौँ। सो अझै अगाडि यहाँ एउटा खोला चाहिँ रहेछ, यहीँ हो कि अझै उता हो मलाई नि 100% थाहा छैन। यस्तो सानो सानो झरना खोल्चो चाहिँ दुई तिनवटा कटेर आइसक्यौँ हामी। त्यो चाहिँ ऐसै ठुलो देखेको थिएँ मैले, एकलट मात्रै देखेँ, मजाले पनि हेरिनँ मैले। यहाँ पुल पनि बनिँदै रहेछ रहन चाहिँ, मान्छेहरू पनि हुनुहुँदो रहेछ हुन चाहिँ, जे होस् यही हो कि यतै राखिदियो नि। अब उतै जाने हो भने चाहिँ जानु पऱ्यो। ओइ हान लडा एकचोटि बिच्चाबाट बिच्चाबाट, ओइ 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 यसरी झर्न यहीँ राख्ने हो, हिँडेर जाने मिल्दो रहेछ, किन पारी झर्नु, जुत्ता मात्रै भिज्छ क्या, अरू केही होइन कि। सो ल यहाँ राख्ने च्याट्ट पारामा अनि जाने। सो ल
बगाउँछ क्या हो?
सो गाइज हामी चाहिँ फाइनल्ली यो झरना प्लस खोला दुईटा बोनसमा पाइने, आज बोनस खाइरहेको छौँ हामीले होइन। अनि थोरै अगाडि थोरै मात्रै अफरोड रहेछ, त्यो त तपाईँले मोटो भ्लगमा अगाडि देखिहाल्नुभयो। अनि टक्क पारामा मैले त स्कुटर तलै राखेँ, किनकि यहाँ ल्याउँदा नि हुन्छ, तर धेरै टाढै छैन, उहीँ त हो जाने। जुत्ता भिज्ने रहेछ क्या, स्कुटर त आउँछ, जुत्ता भिज्यो। अब केटाहरूले जुत्ता भिजेको देखेदेखि त किन जानु भनेर म त यता साइडबाट आइरहेको छु, जुत्ता लगाइवरी आएको हामीले चाहिँ, केटीहरूले चाहिँ यहाँ बिचबाट आउँदैछन्। त्यही गाई चाहिँ अब यहाँ झरनामा जान्छौँ, अनि त्यहाँ के कसो छ त्यो देखाउँला तपाईँलाई। सो ल अहिलेको लागि यति, हेर्दै गर्नु अगाडि देखाऊँ न, यहीँबाट जान्छु म तपाईँहरूको लागि होइन। त्यहाँ झरनामा हल्का रमाइलो गरियो, भिडियो फोटो खिचियो। म चाहिँ जुत्तै लाएर भित्र छिरिनँ, अलि के अलिकति झ्याउ लाग्यो किनकि अलिक जाडो जाडो छ आज, पानीमा अलिक चिसो भइरहेको छ।
ल्याउ लाग्यो अरे।
अनि अब 4 बज्न आँट्यो, अब जानु पनि पर्ने हुन्छ, त्यही भएर हो। अनि यहाँ खोला छ, खोलामा नि एक दर्शन हानिदिउँ न होइन, एक झलक तपाईँहरूको लागि यसो चलपल दिनुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ हामी सरासर जान्छौँ, बिचमा खाना खान्छौँ, अनि कतिखेर पुगिन्छ त्यो त अब के थाहा हुँदैन।
माथि पनि खतरा हुन्छ
यहीँ इन्ड हान्छु म, यहीँ हो त्यही ल। खोला चाहिँ यहाँ छ, यहाँ अघि नुहाउने मान्छे धेरै थिए, अहिले चाहिँ यस्तो छ। ल पौडी खेल्ने ठाउँ राम्रै रहेछ यतिको यहाँ। जे होस् अब जाडो जाडो छ, जाडो जाडो छ। अब चाहिँ हामी पनि लाग्नुपर्ने हुन्छ। अब म मोटर भ्लगमा जोइन हुँदिनँ, भ्लग अब यहीँ इन्ड हान्नुपर्ने हुन्छ, किनकि अब भ्लग पनि लामो भइसकेको छ, टाइम पनि हाम्रो अलिकति अब कम कमै छ। काठमाडौँ पुग्नुपर्ने हुन्छ, खाजा खाँदा 1 घन्टा जति लगभग त्यहीँ जान्छ। त्यही हो, 4 बजिसकेको छ। अब पौडी खेल्न चाहिँ पाइएन। जे होस् ठाउँ चाहिँ पौडी खेल्नको लागि आउँदा चाहिँ हुने रहेछ, हामीलाई थाहा भएन। अनि धेर हामी त्यही माथि भेडा फार्मतिर बसियो होइन, त्यतै रमाइलो गरियो। त्यहाँ एकछिन बसेर यता आउँदा पनि भयो, यहाँ खेलेर त्यहाँ जाँदा पनि भयो, जे गर्दा पनि भयो होइन। सो कस्तो लागिरहेको त आजको होइन?
एकदम रमाइलो रमाइलो पानी।
एकदम होइन, अगाडिको भ्लग सक्सेस नभए पनि यो चाहिँ
यो चाहिँ सक्सेस भएको छ होइन। मौसमले पनि एकदमै साथ दिएको आज। कस्तो मनसुन मनसुन बिहान भइरहेको थियो, पुरै क्लाउडी हुस्सु परिरहेको थियो, अहिले चाहिँ पुरै ओपन भएको छ। माथि पनि हरियाली, यहाँ पनि पानी पानी। ओ my God,
मान्छे नै पानी पानी भयो होइन र?
मरे राति पुग्ने भयो घर चाहिँ त्यही हो।
ल कस्तो भयो?
बब्बाल बब्बाल एडभेन्चर।
ओइ के गर्दैछ चाहिँ, कस्तो भयो त? यस्तो यहाँ जुकालाई टोकाइ गयो होइन,
के गर्नु पर्दैन?
जुकाको चिनो,
जुकाले किस खाइदियो जे होस्। ल यस्तै यस्तै रमाइलो हुँदैछ। अनि अब केटी ग्याङहरू अलिकति परतिर रमाइलो फोटो खिच्न गइरहेछन्। अनि हाम्रो चाहिँ अब यस्तै छ रिभ्यू, एकदम राम्रो छ, ठाउँ राम्रो छ, आउनु होला। त्यही हो गाइस। ल अरू कुरा यस्तै हो। अब केटीहरूलाई नदेखाइ यहाँबाट भ्लगबाट चाहिँ इन्ड हान्छु। अब नेक्स्ट भ्लग कहाँको हुन्छ त्यो तपाईँहरूलाई थाहा भइहाल्छ। सो ल धेरै नबोलौँ, भ्लग लामो भइसकेको छ, मेरो थोप्स कति हेर्नुहुन्छ। सो ल ठाउँ चाहिँ राम्रो छ, आउनु होला, जे होस् त्यही भन्न चाहन्छु। Bye bye.